अब खबर विस्तारमा। कर्णाली प्रदेशबाट एक वर्षमा 4 अर्ब बढीको खाद्यान्न, फलफूलसँगै पशु र दुग्धजन्य पदार्थ निकासी हुने गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष 2080-81मा 4 अर्ब बढीको खाद्यान्न, फलफूल, खसी बोका र दुग्धजन्य पदार्थ निकासी भएको जनाएको छ। आर्थिक वर्ष 2079-80मा पनि कर्णाली प्रदेशका 10 जिल्लाबाट 4 अर्ब 7 करोड 18 लाख 66 हजारको खाद्यान्न, फलफूल तथा खसी बोकाहरू निकासी भएको थियो। विशेष गरी कर्णालीबाट खाद्यान्नमा मकै, कोदो, कागुनो, चिनो, फापर लगायतका रैथाने बालीहरू निकासी हुने गरेका छन्। यस्तै तरकारी बालीमा तरकारीको बिउ, सुन्तला, स्याउ, अदुवा, बेसार, आलु लगायतका वस्तुहरू निकासी हुने गरेको छ। यी वस्तुहरू बाँकेको नेपालगञ्ज, बुटोल, चितवन, काठमाडौँ, पोखरा तथा कैलाली, कञ्चनपुरमा निकासी हुने गरेको मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले जानकारी दिनुभयो। उहाँका अनुसार कृषि उपज निकासीबाट कर्णालीमा वर्षेनी करिब 2 अर्ब रकम भित्रिने गरेको बताइएको छ। आर्थिक वर्ष 79-80मा कर्णाली प्रदेशले कृषि वस्तु निकासीबाट 1 अर्ब 79 करोड रुपियाँ भित्र्याएको छ। गत आर्थिक वर्षमा करिब 2 अर्बको आम्दानी कृषि वस्तुबाट गरिएको उहाँको भनाइ छ। यसैगरी पशुपक्षीजन्य उपजहरू निर्यात गरी कर्णाली प्रदेशले 2 अर्ब 30 करोड रकम वार्षिक आम्दानी गर्ने गरेको छ। पशुपक्षी अन्तर्गत खसी बोका निकासीबाट मात्रै वार्षिक 1 अर्ब 96 करोडको आम्दानी हुने गरेको पशुपक्षी निर्देशनालयले जनाएको छ। वार्षिक 1,23,000 मेट्रिक टन खसी बोका निकासी हुने गरेको निर्देशनालयको तथ्याङ्क छ। यस्तै दुध बिक्रीबाट 30 करोड 33 लाख आम्दानी हुने गरेको छ।
कर्णालीबाट राडीपाखी, खरायोको टोपी, कोटको कपडा लगायतका पशुजन्य उपजहरू पनि निकासी हुने गरेको छ। यसैबीच कर्णाली प्रदेश सरकारले दुध उत्पादक किसानहरूलाई दुधमा अनुदान दिँदै आएको छ। माथिल्लो कर्णालीका हुम्ला, जुम्ला, कालीकोट, मुगु र डोल्पाका किसानले उत्पादन गर्ने दुधको लागि लिटरमा 10 रुपियाँ र तल्लो कर्णालीका सुर्खेत, दैलेख, रुकुम पश्चिम, सल्यान, जाजरकोटका किसानले उत्पादन गर्ने दुधमा लिटरमा 5 रुपियाँ अनुदान दिँदै आएको छ। जसले गर्दा किसानहरू पशुपालन व्यवसायमा आकर्षित हुन थालेका हुन् भने दुधको उत्पादन समेत वृद्धि भएको छ। अहिले कर्णालीमा खपत भएर पनि वार्षिक 5260 मेट्रिक टन दुध निकासी हुने गरेको मन्त्रालयको तथ्याङ्कमा रहेको छ। प्रदेश सरकारले युवा लक्षित कार्यक्रमहरू ल्याएको भन्दै व्यवसाय गर्ने किसानका लागि सरकारले विशेष कार्यक्रम सञ्चालन गरिरहेको कठायतले जानकारी दिनुभयो। प्रदेश सरकारले व्यवसाय गर्ने किसानका लागि ब्याज अनुदानदेखि उत्कृष्ट कृषक पहिचान गरी पुरस्कृत गर्ने गरेको उहाँको भनाइरहेको छ।
जुम्लाको सेन्जा क्षेत्रमा रहेको हिमा गाउँपालिका 5लाई बालविवाह मुक्त वडा घोषणा गरिएको छ। यो सहित अब जिल्लामा 12वटा बाल वडा बालविवाह मुक्त वडा घोषणा भएका छन्। बिहेबारी 20 वर्ष पारी हामी सबैको ऐक्यबद्धता, बालविवाह मुक्त हिंसा हिमा गाउँपालिकाको प्रतिबद्धता भन्ने मूल नाराका साथ हिमा गाउँपालिका 5लाई बालविवाह मुक्त वडा घोषणा गरिएको हो। गाउँपालिकाभित्रका सबै वडालाई बालविवाह मुक्त वडा घोषणा गरिने लक्ष्य अनुसार सबै सूचक पूरा गरी गाउँपालिकाका 5लाई बालविवाह मुक्त वडा घोषणा गरिएको हो। हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर साईले यो सहित पालिकामा 5 सहित 4वटा वडालाई बालविवाह मुक्त वडा घोषणा गरिएको बताउनुभयो। यसअघि हिमाका वडा नम्बर 1, 2, 3 र 5 वडा बालविवाह मुक्त वडा घोषणा भइसकेका छन्। यसैगरी सेन्जा गाउँपालिका वडा नम्बर 2, 4 र 6, कनका सुन्दरी गाउँपालिकाको वडा नम्बर 4, 5 र पातारासी गाउँपालिकाको वडा नम्बर 5, तिला गाउँपालिकाको वडा नम्बर 6 र गुठीचौर गाउँपालिकाको 4 बालविवाह मुक्त घोषणा भइसकेका छन्। घोषित वडामा बालविवाह सम्बन्धी रणनीति, बाल संरक्षण नीति, बालविवाह मुक्त अभियान सञ्चालन निर्देशिका लगायतका मापदण्ड पूरा भएकाले वडालाई बालविवाह मुक्त वडा घोषणा गरिएका छन्। नेपाललाई सन् 2030सम्म बालविवाह मुक्त वडा राष्ट्र घोषणा गर्ने लक्ष्य अनुसार गैर सरकारी संस्थाको सहयोग र समन्वयमा स्थानीय तहले बालविवाह मुक्त वडा घोषणा गरिरहेका छन्।
हुम्लाको चङ्खेली गाउँपालिकाले हरेक 2 महिनामा अनिवार्य निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। जिल्लाको मध्य क्षेत्रमा रहेको गाउँपालिकाले अध्यक्ष उपाध्यक्ष भेटौँला, चङ्खेलीवासीका दुःख मेटौँला भन्ने नाराका साथ हरेक 2 महिनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको हो। स्वास्थ्य शाखा प्रमुख सुरवीर शाहीले हरेक 2 महिनामा जिल्ला जनस्वास्थ्य सेवा कार्यालयको समन्वयमा विशेषज्ञ चिकित्सक ल्याई हरेक गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। गाउँपालिकाको निशर्त बजेट मार्फत 6 लाख विनियोजन गरी एक वर्षमा 6वटा शिविर सञ्चालन गर्ने कार्यपालिकाले निर्णय गरेको उहाँको भनाइ छ। गाउँसभाले पारित गरे पश्चात अहिलेसम्म 2000 जना भन्दा बढीले यो सेवा लिएको र 35 बिरामीलाई काठमाडौँको केएमसी अस्पतालमा उपचार गराइएको शाहीले बताउनुभयो। शिविर मार्फत चिकित्सकहरूको सिफारिसमा उनीहरूलाई गाउँपालिकाले ल्याउने र लैजाने भाडा उपलब्ध गराई काठमाडौँमा निशुल्क उपचार गराएको हो। हरेक 2 महिनामा हुने निशुल्क शिविरका लागि प्रति शिविर 50,000का दरले खर्च हुने गरेको छ।
अब बाँकी खबर। प्युठानको माण्डपी गाउँपालिका 2 रातापानीमा एक दम्पतिको शव फेला परेको छ। घटना शंकास्पद भएको भन्दै प्रहरीले अनुसन्धान गरेको छ। 60 वर्षीय रामबहादुर परियार र उहाँका 56 वर्षीय श्रीमती हुकुमा परियार बिहान अबेरसम्म नउठेपछि छिमेकीहरूले प्रहरी चौकी तिरामलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी दिपेश बस्यालले मृतकहरूको शरीर र टाउकोमा चोट देखिएकाले घटनालाई शंकास्पद रहेको बताउनु भएको छ। उहाँले घटना बारेमा थप अनुसन्धान गर्न कार्य भइरहेको र अन्तर्राष्ट्रिय विमानस्थलबाट तालिम प्राप्त कुकुर मगाइएको बताउनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले कर्णालीको अवस्था बदल्न सहयोग गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। आज आयोजित कोपिला भ्याली स्कुल वीरेन्द्रनगर 4 सुर्खेतको 15औं स्थापना दिवस समारोहमा उहाँले कर्णालीको शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक सुधारका लागि सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको बताउनुभयो। कर्णालीको शैक्षिक उन्नयनमा कोपिला भ्याली स्कुलले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै मुख्यमन्त्री कणेलले शिक्षा मात्र नभई पछिल्लो समय स्कुल पर्यटकीय एवं रमणीय स्थलका रूपमा विकास हुँदै गएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले ऋण काटेर शिक्षाका निमित्त अमेरिका, युरोप जानेहरूका अगाडि नेपालमै कर्म गरेर विश्वमा नमुना काम गर्न सकिँदो रहेछ भन्ने शिक्षा स्कुलले दिएको उहाँको भनाइ छ। मुख्यमन्त्री कणेलले सामुदायिक विद्यालयको अवस्था सुधारका लागि कोपिला भ्याली सहयोगी बन्न सक्ने समेत बताउनु भएको छ। उहाँले प्लास्टिक मुक्त नगरपालिका घोषणाका लागि नगर प्रमुख, वडा नम्बर 4 टोल विकास समिति र कोपिला भ्यालीबीच सहकार्यका लागि आग्रह गर्नुभएको छ।
रोल्पाको सदरमुकाम लेबाङमा मोतीबिन्दु भएका 116 जना बिरामीको शल्यक्रिया गरिएको छ। नेपाल आँखा कार्यक्रम, तेलगंगा आँखा प्रतिष्ठान, तेलगंगा सर्जिकल आँखा केन्द्र रोल्पा, नेपाल रेडक्रस सोसाइटी रोल्पाको आयोजनामा the Fred हलोज फाउन्डेसनको आर्थिक सहयोगमा आँखा शल्यक्रिया शिविर सञ्चालन गरिएको थियो। शिविरबाट मोतीबिन्दु भएका बिरामीको निशुल्क शल्यक्रिया र 3 जनाको आँखामा मासु पलाएको बिरामीको शल्यक्रिया गरिएको सामुदायिक आँखा केन्द्र रोल्पाले जनाएको छ। शिविरमा तेलगंगा आँखा प्रतिष्ठानका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर विवेक विष्ट, डाक्टर लिनो रायमाझी र वरिष्ठ नेत्र अधिकृत रामसिंह तामाङ सहितको प्राविधिक टोलीले उपचार गरेको थियो। मोतीबिन्दुको कारणले हुने अन्धोपन न्यूनीकरण गर्न यो अभियान सञ्चालनमा ल्याइएको सामुदायिक आँखा केन्द्रका इन्चार्ज खडक भातले बताउनु भएको छ।
भारतको उडिसामा रहेको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत 20 जना विद्यार्थी काकरभिट्टा नाका हुँदै नेपाल फर्किएका छन्। गएको मंगलबारदेखि आजसम्म काकरभिट्टा नाका हुँदै 20 जना विद्यार्थी नेपाल फर्किएको जिल्ला प्रहरी कार्यालय झापाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक विजय चौहानले बताउनु भएको छ। उहाँका अनुसार अझै पनि दैनिक 1-2 जना फर्किरहेका छन्। नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि कलेजले नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकालिदिएको थियो। कलेजले माफी मागेर होस्टेलमा फिर्ता बोलाए पनि विद्यार्थीहरू अझै विश्वस्त हुन नसकेका हुन्। विद्यार्थीहरू होस्टेलमा फर्किने क्रम चलिरहेको भए पनि नेपाल आउने क्रम भने रोकिएको छैन। यसैबीच केआईआईटी प्रकरणबारे परराष्ट्रमन्त्री डाक्टर आर्जु राणाले उडिसाका मुख्यमन्त्री मोहन चरण माझीसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ। मन्त्री राणाले मुख्यमन्त्री माझीसँग प्रकृति लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीका साथै त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षित वातावरणमा पठन पाठनको व्यवस्थाका लागि आग्रह गर्नुभएको परराष्ट्र मन्त्रीको निजी सचिवालयले जनाएको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले आउँदो चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुसन्धान तथा समन्वय समितिले कार्यतालिका सार्वजनिक गरेको हो। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले कार्यतालिका अनुसार उम्मेद्वारको मनोनयन यही फागुन 27 गतेका लागि तोकिएको बताउनु भएको छ। उहाँका अनुसार प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारको मनोनयन दर्ता फागुन 27 गते बिहान 11 बजेदेखि 2 बजेसम्म हुने जनाइएको छ। यस्तै संगठन दर्ता यही फागुन 19 गते, मतदाता सूची प्रकाशन फागुन 21 गते, उम्मेद्वारको दाबी विरोध फागुन 28 गते र अन्तिम उम्मेद्वारको नाम फागुन 29 गते प्रकाशित गर्ने कार्यतालिका छ। मतदान चैत्र 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि तोकिएको छ। चुनावका लागि प्रचार प्रसारको समय फागुन 29 गते दिनको 2 बजेदेखि चैत्र 2 गते राति 12 बजेसम्म रहने र त्यसपछि मौन अवधि सुरु हुने निर्देशनालयका निर्देशक अधिकारीले जानकारी दिनुभयो। देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियु चुनाव हुन लागेको हो। चुनावमा 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीमा व्यवस्था गरिएको छ।
नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी सघन निगरानीको सूची ग्रे लिस्टबाट बाहिर निस्कन प्रस्तुत गरेको कार्ययोजना फाइनान्सियल एक्सन टास्क फोर्सले स्वीकृत गरेको छ। सम्पत्ति शुद्धिकरणको विषयमा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई कालो सूचीबाट जोगिन र ग्रे लिस्टबाट बाहिर निस्कन 2 वर्षको समय दिएको थियो। Asia Pacific Group on Money Laundering EPG नेपालमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी पारस्परिक मूल्याङ्कन प्रतिवेदन टास्क फोर्सलाई बुझाएको थियो। यसमा 40वटा सुधारका क्षेत्रहरू औँल्याउँदै नेपाललाई कालो सूचीबाट निस्कन भनिएको थियो। नेपालमा गैर वित्तीय क्षेत्र नियमनको दायरामा आउन नसक्दा यो क्षेत्रमा सम्पत्ति शुद्धिकरणको बढी जोखिम देखिएको, आतंककारी क्रियाकलापमा भइरहेको वित्तीय लगानीलाई नेपालले ट्र्याकिङ गर्न नसकेको, उच्च जोखिमका बावजुद सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिला अनुसन्धान र जाँचबुझमा नेपाल कमजोर देखिएको इपिजीले आफ्नो प्रतिवेदन मार्फत औँल्याएको थियो। सम्पत्ति शुद्धिकरण निवारणका लागि कानुनी सुधार र संस्थागत क्षमता विकास गर्न नेपालले उच्च तहको प्रतिबद्धता, पर्याप्त स्रोत साधन परिचालन, अन्तर्निकाय समन्वय लगायत विषयमा ध्यान दिनुपर्ने सुझाव नेपाललाई दिइएको थियो। सरकारले कानुनी सुधार गरे पनि कार्यान्वयन फितलो भएको भन्दै ग्रे लिस्टमा राखेको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने दावी गर्नुभएको छ। अब बाँकी खबर। हुम्लामा यस वर्ष कोदो उत्पादनमा वृद्धि भएको छ। कोदोको सरोकारवाला पक्षको समन्वयमा बजारीकरण हुन थालेपछि यसको उत्पादनमा वृद्धि भएको हो। पछिल्लो वर्ष जिल्लामा कोदो उत्पादन वृद्धि भइरहेको कृषि विकास कार्यालयका प्रमुख चुडामणि पन्तले बताउनुभयो। कु अन्नका रूपमा चिनिँदै आएको कोदोको परिकार विविधीकरण गर्नका लागि जिल्ला बाहिर बजारीकरण हुन थालेपछि स्थानीयले कोदो खेतीतर्फ आकर्षित हुन थालेको कारण उत्पादनमा वृद्धि भएको हो। यसअघि हुम्लामा कोदोको रोटी र ढिँडो मात्र खाने गरिन्थ्यो, तर हाल यसबाट जिल्लामै पनि अन्य विभिन्न परिकार तयार पारेर बिक्री हुन थालेपछि किसानसँग उपभोक्ता र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कोदो नै खरिद गर्न थाल्दा यसबाट पनि आम्दानी हुने देखिँदा किसानहरू यो खेतीतर्फ आकर्षित भएका छन्। जिल्लामा दर रेट अनुसार कोदो प्रति केजी 90 रुपियाँमा खरिद बिक्री हुने गरेको छ। कृषि क्षेत्रमा काम गर्दै आएका निकायहरूले पनि कोदो खेतीको प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्नाले पनि यसको उत्पादनमा सहयोग पुगेको उहाँको भनाइ छ। कार्यालयले उपलब्ध गराएको विवरण अनुसार यस वर्ष 1062 हेक्टर जमिनमा कोदो खेती गर्दा 1130 मेट्रिक टन कोदो उत्पादन हुँदा प्रति हेक्टर 1.07 मेट्रिक टन उत्पादन भएको छ, जबकि गत आर्थिक वर्षको यही जग्गामा 1125 मेट्रिक टन कोदो उत्पादन भएर प्रति हेक्टर 1.03 मेट्रिक टन उत्पादन भएको थियो।
अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक आदेश पत्रमा हस्ताक्षर गर्दै प्रविधि र महत्त्वपूर्ण पूर्वाधार जस्ता रणनीतिक क्षेत्रमा चिनिया लगानीमाथि अंकुश लगाउन निर्देशन दिनुभएको छ। विश्वका दुई ठूला अर्थतन्त्रबीच बढ्दो व्यापार तनाव र रणनीतिक प्रतिस्पर्धाका बेला ट्रम्पको यो पछिल्लो कदम हो। यसको उद्देश्य अमेरिकी राष्ट्रिय सुरक्षा हितलाई विशेष गरी चीन जस्ता देशबाट उत्पन्न खतराबाट रक्षा गर्नु रहेको ट्रम्प प्रशासनले जनाएको छ। यसले अमेरिकामा विदेशी लगानी सम्बन्धी समितिलाई प्रविधि, महत्त्वपूर्ण पूर्वाधार, स्वास्थ्य सेवा र ऊर्जा जस्ता महत्त्वपूर्ण प्रमुख अमेरिकी क्षेत्रहरूमा चिनिया लगानीलाई प्रतिबन्धित गर्न प्रयोग गर्न आह्वान गरेको छ। ट्रम्पले यस महिनाको सुरुमा चीनबाट आयात हुने सबै उत्पादनमा 10% अतिरिक्त भन्सार शुल्क लगाउनु भएको छ। गएको बुधबार ट्रम्पले चीनसँग व्यापार सम्झौता सम्भव रहेको बताउनु भएको थियो।
अब खेल खबर। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा अहिले समूह बीमा रहेको अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्दैछन्। पाकिस्तानको लाहोरमा जारी खेल जित्दै दुवै टोली विजयी सुरुवात गर्ने योजनामा छन्। दुईपटक उपाधि विजेता अस्ट्रेलियाका केही प्रभावशाली खेलाडी यसपालि गुमाएको छ। अस्ट्रेलियाका प्याट कमिन्स, जोस होजलवुड चोटका कारण र मिचेल स्टार्कले व्यक्तिगत समस्याका कारण नाम फिर्ता लिनुभएको छ। यस्तै इङ्ल्यान्डका ज्याकब बेथेल पनि चोटका कारण प्रतियोगिता गुमाउनु भएको छ। यस समूहमा रहेको दक्षिण अफ्रिकाले विजयी सुरुवात गरेको छ। दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 107 रनले हराउँदै विजयी सुरुवात गरेको हो।
नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको मिनी अक्सनमा 8 खेलाडीलाई सबैभन्दा अधिकतम बोली लागेको छ। क्याटेगोरी एमा रहेका खेलाडीहरूमा मणिकुमार लामा, दिनेश हेमजम, पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस पिजङ कार्की, सुमित श्रेष्ठ र सन्तोष खत्री सबैभन्दा महँगो रकम 4 लाखमा बिक्री हुनुभएको छ। यसमध्ये पासाङ लामा बाहेक सबै खेलाडीलाई एकभन्दा बढी टोलीले बोली लगाएका थिए। काठमाडौँले लकी ड्रबाट दिनेश र जिलेस्पी जङलाई पाउन सफल भयो भने चितवनले अभिषेक र सुमितलाई पाएको हो। यस्तै मणिलाई ललितपुर र आशिषलाई झापाले लकी ड्रबाटै टोलीमा समावेश गरेका छन् भने पासाङलाई धनगढीले लिएको छ।